ने छोरो यत्रो लाठे भइसक्यो, सिङ्को भाँच्ने होइन। अरे अरे, ए हुर्रे, बाख्रालाई घाँस काट्न जा।
के रे घाँस काट्न जा रे? सक्दिनँ म, तिमी आफै जाऊ।
फेरि कहाँ जान लाइस् त?
कहाँ जान लाग्यो रे? देखेनौ घुम्न जान लाग्यो? ल म गएँ।
के गर्नु, सानोमा बाउ बितिहाल्यो, एउटा छोरो भनेर फुलफुल्याएर राखियो, भनेको फिटिक्कै टेर्दैन।
हेलो राजा, सन्चै छौ?
सन्चै छु, तिमी सन्चै छौ त?
म त सन्चो छैन नि, तिम्रो यादले सताइरहेछ। सुन न, तिमी एक फेरि मेरो गाउँमा मलाई भेट्न आऊ न।
कहिले आउँ म?
भोलि आऊ न।
भोलि त भ्याउँदिनँ होला हौ, 2-4 दिन पछि आउँछु नि, हुन्न र?
तिमी जहिले यस्तै भन्छौ, अलि छिटै गरेर आऊ न ल।
Okay, bye bye darling.
Okay ल, बाई।
ओ सरिता, के गरेको यता एक्लै?
बसिरहेको थिएँ।
मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, तिमी भने यहाँ आएर बसिरहेको रहेछौ।
किन खोजेको त मलाई? केही काम थियो कि?
काम त खासै थिएन, एउटा कुरो भन्नु थियो।
के एउटा कुरो, दुइटै कुरा भन्न।
सरिता, म तिमीलाई माया गर्छु, मन पराउँछु नि।
हो र? कहिलेदेखि मन पराउन थालिस् है मलाई?
म पहिल्यैदेखि गर्थेँ नि माया त, भन्छु भन्छु भन्दै थिएँ, भन्नै सकेको थिइनँ। अनि तिम्रो लभ परेको छैन साँच्ची?
छैन नि लभ परेको। लभ पर्नलाई त तँ जस्तो ह्यान्डसम केटा पाउनु पर्यो नि। हेर न अझ मक्ख परेको। उता जा हुर्रे, कति न मसँग लभ गर्छु पो भन्दो रहेछ। कहिले आफ्नो अनुहार ऐनामा हेरेको छस्?
होइन, यी नक्कलीहरू 2-4 दिन के सहरमा बसेर आएका थिए, हामीलाई त गन्धै गन्दैन यार। हामी पनि हो नि केही त केही।
कता जान लाग्नु भएको?
छोरालाई खोज्न हिँडेको नानी, यता कतै देखेनौ तिमीले?
छैन काकी, यसले पनि साह्रै दुःख दिइरहन्छ। कहाँ गएछ त उरे?
हो नानी, हो आजभोलि केटाकेटी यस्तै हुन्। म गएँ है नानी।
बहिनी, यहाँ सरिताको घर कहाँ पर्छ होला?
आज यो माथि पर्छ, यो चुरे भन्ने ठाउँमा पर्छ है, डाँडामा।
ए, धेरै उकालो होला है बहिनी?
छैन, त्यति उकालो छैन, हल्का हल्का उकालो।
ए ल ल, धन्यवाद है बहिनी।
ओके।
कति बेर लाग्ला, अहिलेसम्म त आइपुग्नु पर्ने। कहाँ गयो होला त्यो? फोन पनि लाग्दैन, कहाँ गयो होला? बल्ल आइपुगेछ राजा।
ओहो, तिम्रो घर त धेरै टाढा रहेछ नि। एकदम लामो बाटो रहेछ, स्कुटी नै आउँदो रहेछ। स्कुटी तल बाटोमा राखेर आएको?
राखेर आयो नि।
तल एउटा पिपल बोट नेर राखेर आएँ।
अनि कसले देखाइदियो घर मेरो?
त्यहाँ एकजना बहिनीलाई सोधेको, सरिताको घर कहाँ हो भन्दा ऊ माथि दाइ भनिन्, अनि सोध्दै आएको नि।
दुःख पायो है?
अब के दुःख, भेट्न आउँदाखेरि। धेरै उकालो बाटो आयो, साह्रै थकै लाग्यो हो, एकछिन बस्नु न।
बस न त एकछिन।
ए।
यस्तो पो रहेछ तिमीहरूको, किन मेरो मायालाई स्वीकार गरिन भने त यतातिर चक्कर चलाएको रहेछ र पो। होइन, फेरि यो भुस्तिरे चाहिँ को हो नि? पक, तिमीहरूलाई पनि सुखले बस्न त कहाँ दिन्छु र म।
तिमीलाई भेटेर त आज साह्रै खुसी लाग्यो हौ मलाई त।
हो र, मलाई पनि त लाग्छ नि।
अब ए हो र?
यहीँ बसिरहने त, जाऊँ न त घर अब।
ए जाउँ त जाउँ।
त्यहाँनिर हाम्रो मामा घर हो नि।
आहा, कति राम्रो हो तिम्रो गाउँ त।
हो र? अझै बस्दै जाउँ न, कति रमाइलो छ हाम्रो गाउँ।
ए हो र? भइहाल्छ नि, बसिन्छ होला हौ 2-4 दिन।
ऊ त्यो स्कुल हेर न, ऊ त्यो सेतो छ नि, त्यो म पढेको स्कुल।
ए हो?
अँ, यताको यो जग्गा छ नि, यो सबै हाम्रो हो नि।
आहा, कति रमाइलो रहेछ नि। तर के गर्ने है, सबै खेती किसान गरेर रहन्छ, बाँझै रहेछ नि त बाहिर त अलिअलि।
अनि के गर्नु, सबैजना उहाँ सहरमा जान्छन् पढ्न भनेर, काम गर्ने कोही छैन।
सबैजना चाहिँ गाउँमै बसेर आफ्नो खेती किसान गरे कति रमाइलो हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला है गाउँलाई।
अनि तिमीले भनेको कुरो त हेर न, हाम्रो गाउँमा ज्योतिषी आएछ नि, हेर न ऊ त्यहाँ। हामी पनि हात हेराउनु जाऊँ न, हेर न ऊ त्यहाँ हेर त।
ए भाइ हो रहेछ त, जाउँ न होइन, जाउँ जाउँ। अब
बाजे मेरो नि हात हेराइदिनु न।
भइहाल्छ नि नानी, खै हात त ल्याऊ। तिमीहरू एकअर्कालाई माया गर्छौ हो?
हो बाजे।
तर नानी, मेरो यो नक्षत्रमा चाहिँ तिमीहरूको जोडी मिल्ला जस्तो लागेन है मलाई।
जाउँ। ए मलाई यो हात हेराएको विश्वास लाग्दैन, जाउँ होइन।
पख्नु पख।
त्यही भएर नानी तिमीहरूको विवाह होला जस्तो लागेन। यदि विवाह भइहाल्यो भने पनि ठुलो अनिष्ट हुन्छ, ठुलो घोर हुन्छ।
बाजे के गर्नुपर्छ यसलाई?
अब हुरीले चाहिँ तिमीलाई एकदम माया गर्दो रहेछ नानी। अब तिमीले हुरेको मायालाई स्वीकार्नु पर्छ।
कसरी थाहा भयो बाजे?
अब तिम्रो हातैमा यही लेखेको छ नानी। नानी नानी, यो मान्छेले तिमीलाई धोका दिन्छ, भट्टा हो यो मान्छे। त्यसैले मैले भनेको मान्छे भने यो मान्छेलाई छोडिदिइहाल।
साँच्ची हो बाजे?
हो नि नानी।
भयो अब हात नहेर है यहाँभन्दा बढी।
के पो तिमीलाई हात हेर भने ज्योतिषको विश्वास लाग्छ?
लाग्छ नि। तिमी अब आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु।
किन फेरिएको तिमी एक्कासी, के भयो?
बल्ल यो हुरेको टेक्निकले काम गरे जस्तो छ।
ओहो हुर्रे, के हो यस्तो हँसिलो भएर हिँडेको जस्तो, कहाँ गएर आइस?
लुगा पनि पुरा ज्योतिषीको जस्तो लगाइरहेको छ त। के हो?
हेर्न कहाँ यसले गेटअप कसो चेन्ज गरेको छ त आज, के हो भएछ यसलाई?
त्यही त।
तिमीहरूलाई के थाहा यो ज्योतिष लुकाको कमाल के के गर्यो भनेर। ल म
हेर रामे, पढेर केही गरेला जस्तो लागेन मलाई त। जहिले फेल जहिले फेल, यसपालि पनि फेल भयो भने जाने विदेशतिर सर।
हो यार, मलाई पनि घरमा बेगर बेगर भन्छन्। अब जागिर केही छैन, जागिर नखाइकन के बे गर्नु? बरु सुना न, तेरो पुतलीको खबर के छ?
ठिक छ यार, लभ गर्नु पनि बेकार रहेछ। एकछिन फोन नगर्दा पनि रिसाउँछ, नभेट्दा पनि रिसाउँछ, आजभोलि त वाक्कै लाएर आउँछ भने।
आफूलाई भने कस्तो लभ गर्न मन लागिरहेछ, यही बेलामा यस्तो कुरा गर्छ। जसले जे भने पनि हेर हरि, बिहे चाहिँ लभ पारेरै गरिन्छ।
पहिला लभ गरेर त हेर्न, अनि थाहा पाउँछ।
भने जस्तो केटी पनि त पाउन पर्यो नि त।
जाने होला।
होइन, यो केटी त हाम्रो गाउँमा नयाँ नयाँ जस्तै छे। यसो हेर्दाखेरि धनी बाबुको छोरी जस्तो पनि छे। यसलाई पट्याउन पाएँ भने चाहिँ सरितालाई बिर्सिन्छ नि। जा हुरे जा। हेलो।
हाई।
हजुर, हाम्रो गाउँमा नयाँ नयाँ हुनुहुन्छ हो?
अँ, नयाँ नयाँ हो। हेर्नु न, मम्मीको मितिनीको घर आएको, घरै थाहा भएन।
ए हो र, अनि मम्मीको नाम चाहिँ के हो नि?
सीता।
यसले त मेरै आमाको नाम भने। के खोज्छस् कानो आँखो?
के सोच्नु भएको?
ए, के पनि होइन, हिँड्नु न, म पुर्याइदिन्छु नि।
हुन्छ।
हस्।
यसो हेर्दाखेरि हुर्रे जस्तो नि लाग्छ। होइन, हुर्रेले त बुहारी ल्यायो क्या हो?
आमा नमस्कार।
नमस्ते नानी, कताबाट आयो त नानी आज? घर कसले पत्ता लगाइदियो?
घर पत्ता लगाउन कम गाह्रो भयो आमा, दाइले बाटोमा भेटेर सोधेको।
ए हो र नानी, ऊ मेरो छोरो हुर्रे हो नि। नानीलाई थकाइ लागे जस्तो छ, जा जा पानी लिएर आइदियो।
काम त खासै गर्न मन थिएन, तर के गर्ने, केटी राम्री छे।
के सोच्छ त यसले? जा न भित्र गएर पानी लिएर आइदियो।
हुन्छ आमा।
आऊ नानी बसु। अनि नानी खबरै नगरिकन आयो त, घरमा बुवा आमा सबैले सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ आमा। घरमा आमा बुवाले मेरो बिहे गरिदिनु लाउनु भएको थियो, मलाई बिहे गर्नै मन छैन, त्यसैले म भागेर आएको।
ए हो र, गाली गर्नुहुन्न त घरमा? कतिन्जेल बस्छौ त नानी हाम्रो गाउँमा?
लाउनु आमा पानी।
ल नानी।
खोइ आमा, 1-2 महिना बस्छु होला।
ए हुन्छ छोरी, अब तिमीलाई हाम्रो गाउँ हुर्रेले घुमाउँछ।
यसलाई पट्याउन पाएँ भने चाहिँ।
हुर्रे नानीलाई जाऊ त गाउँ घुमाउनले।
हुन्छ मम। अनि हजुरको नाम के हो नि?
मेरो नाम पार्वती हो।
कस्तो मान्छे जस्तै नाम।
अनि हजुरले चाहिँ के गर्नुहुन्छ नि गाउँघरमा?
यसो गाउँतिर हल्लिएर बसेको छु भन्यो भने यो केटी पट्टिँदैन, केही न केही उपाय ला रे ला। म कलाकार हो, फिल्महरू खेल्छु।
ए हो, मलाई पनि कस्तो मनपर्छ कलाकार बन्नलाई।
हो र?
प्लिज मलाई पनि फिल्ममा खेलाउनु न ल।
लौ जा, बाँदर बाठो भयो भने के के च्यापेर मर्छ भन्थे। फसिस रे फसिस।
के सोच्नु भएको त्यसरी?
केही पनि होइन, भइहाल्छ नि, आउनु। अनि कस्तो लाग्दैछ त नि हाम्रो गाउँ?
कस्तो राम्रो छ झन्, हजुर त कति राम्रो हुनुहुन्छ।
आज घर जानुहोस्, मेरो माथि काम छ, म माथि गएर आउँछु नि है।
हस् हस्, ल बाई।
हस्, बाई।
अरे शिव, बाबुआमाले हुने खानदानी घरको भनेर बिहे गरिदिए, बुढो गतिलो नभएपछि सुखले मात्रै नहुँदो रहेछ। अझै आएनन् बुढो, कतिखेर आउने हो? डुलेको डुली लखर लखर कता हो कता।
ए बुढी, एक गिलास दुध ले त, साह्रै खानु मन लाग्यो।
खान्छौ दुध? घाँस काटेर ल्याऊ भने त कहिले मान्ने होइन, दुध मात्रै खान खोज्ने बिरालो।
बिरालो चाहिँ नभन है, नाम बिग्रिन्छ।
घरिघरि दुध खान खोज्नेलाई बिरालो नभनेर के भन्ने त?
चुप्लक घरमा आए जहिले किचकिच जहिले किच, अनुहार नपरी कि। ल म हिँडेँ।
होइन कहाँ हो फेरि? लखर लखर हिँड्यो, काम छैन। यस्तो पाराले कहिलेसम्म चल्छ?
खै यार, जन्मेको पनि 20-21 वर्ष पुगिसक्यो, अझसम्म पैसा कमाउन सकेको छैन। अब त पैसा कमाउनु पर्ने हो।
त्यही त यार, मेरो नि बुढीले लास्टै टेन्सन दिन्छ।
नात्याउन केटा हो, जापानले वर्किङ भिसा खुलाइसक्यो, अब जापान जाने हो।
तर दाइ जापान त जाने भनियो, कहाँबाट जाने, के गरेर जाने, कसरी जाने त नि?
हे भाइ, त्यो त हाम्रो राम भाइ छँदैछ नि, राम भाइलाई थाहा छँदैछ नि यार।
कि राम छेउमा जाने हौ?
ओहो
ओहो राम कहाँ जान लाइस?
ती तलसम्म जान्ला हो।
ल बस्नु बस्नु, एकछिन काम छ तेरो।
के थियो होला त्यस्तो? अनि के छ त खबर?
ए सबै ठिक।
ए राम भाइ, हाम्रो केटाहरू जापान जाने भन्छन्, जापानमा वर्किङ भिसा खुलाएको छ भन्छन्, फेरि जाने हो, कसरी जाने हो, के अलिकति जानकारी पाउनु पाए हुन्थ्यो कि?
जापान जाने भन्ने त अलिअलि मिडियाहरूमा आइरहेको थियो कुरा, तर सत्य कुरा के हो त्यो चाहिँ अलिकति मलाई पनि थाहा छैन। त्यस कारणले म चाहिँ के भन्छु भने त्यो हल्ला र नचाहिने कुरामा नलाग। अलिकति हामी नेपालीहरूको बानी कस्तो छ भने नचाहिने कुरामा चाहिँ अलिकति हामी लागिहाल्छौँ। त्यस कारणले अब हामी चाहिँ देशमै बस्नुपर्छ, देशकै लागि केही गर्नुपर्छ, यो विदेश सिदेश भन्ने कुरामा नलाग साथीहरू।
होइन रामे, नेपालमै गर्न त गर्ने, तर के गर्ने, पढाइ पनि छैन।
नआत्तिन केटा हो, त्यसमा यत्रो सम्भावना छ, म केही न केही सोचिहाल्छु नि।
हेर बुढी, भट्टीमा त के बाटोमा हिँड्ने केटीलाई पनि ठाडो आँखाले हेर्दिनँ।
मेरो बुढो अहिले पनि सुत्रे जस्तो छ।
ओहो दाइ, आज त भाउजूसँगै काम गर्दै हुनुहुँदो रहेछ त।
ए रामे, कति जान लाग्छ है?
ऊ त्यहाँ पर नयाँ केटी आएको छ, जाम हिँड्नु, म त गएँ है हेर्न।
ए पक पक पक, मुनि आएँ।
ए बुढा कहाँ गएको, कहाँ गएको? 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, बाङ्गाको बाङ्गै भनेको यही हो। मेरा बुढा कहिले पनि नसुध्रिने भए।
हे अब मैले कै माया लाइएन, बिहे गर्ने तरुनी पाइएन, फुल्यो बामरे बामरे बामरे, हे तिम्रा पोइ विदेश छन् तिमी हामरी। हे भगवान, यो साल मेरो एउटी गर्लफ्रेन्ड मिलाइदिनु पर्यो। बामरी बामरी, हे तिम्रा पोइ विदेश।
ओहो तिलकाले के छ खबर?
के भन्नु नि, के छ भन्नु, के छैन भन्नु।
कस्तो के छ के छैन नि, नेताको जस्तो कुरा के हो अलि स्पष्ट भन्न।
सरकारले +2 को सर्टिफिकेट राखेर पैसा दिन्छ भन्थे, त्यही पैसा लिएर गीत निकाल्न भनेको।
हँसायो तिलकाले पनि। हाम्रो देशको नेताले त गर्ने काम के पनि होइन, खालि जनताको रगत चुस्ने बस्ने मात्रै हो। बरु सुन, तेरो र मेरो एउटा काम छ।
के काम हो भन्न, जे काम भए पनि तोरमा मिलेर गर्नुपर्छ।
सुन, तर म सल्लाह गर्नुपर्छ। खान तैँले
तरमा मिलेर अब त अन्धो बन्ने, अनि त्यसपछि पैसा आउँछ, त्यसपछि हामी मालामाल हुन्छ, बुझिस्?
अब जे काम गर्छ तोपेले गर्छ,
ल हिँड्छौँ तर्मा। अब त यहाँ बसेर हेर, त यहाँ बसेर गीत गा होइन, म यहाँ पछाडि लुक्छु। यो चस्मा ला, यो ला ला यो लायो भने अत्तो पैसा क्या, अत्तो त्यो पैसा आउँछ क्या, मान्छे आउँछ, पैसा आउँछ।
पैसा त हुन्छ नि।
त्यही भएर म यहाँ लुक्छु पछाडि होइन, होला भन्ने होइन।
ल ल म गाउँछु है त।
यहाँ बसेर गीत यसरी गाउने है गीत, यसरी गाउने ल है।
ल
पैसा हात हालिदिनु छ, हात पैसा हालिदिनु है, ल है ल ल।
ल ल। मेरी मायालु कहाँ होला, कहाँ होला, यता मैले सम्झेर रोएर दाउता बारुल कि ला होला। तोपे तोपे कहाँ गयो?
के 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 भयो के भयो?
एउटा गीत गाइसक्यो, कोही मान्छे आउँदैन त।
मान्छे आउँछ, गीत गाएर मान्छे आउँछ भने गा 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 आउँछ, मान्छे आउँछ।
कहाँ होला यता मैले सम्झेर रोएर दाउता बारुल होला कहाँ होला यता मैले सम्झेर रोएर जाउता कहाँ होला उता बारुल केला होला।
बिचरा कहाँको बाबु होला।
आकाशैको जुन तारा झलल झलल, सँगै बगौँ खोला झैँ सलल सलल, जुन जस्तै बलेको तिम्रो मुहार। डोली चढाइ लैजाने मै हो पियारा, डोली चढाइ लैजाने मै हो पियारा।
के भयो?
होइन, केही पनि भएको छैन। कहाँ होला, कहाँ गयो तोपे? तोपे कमाइ त भइरहेछ।
कमाइ कतिको भयो कमाइ?
ए
गा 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 गीत यो म राख्छु त गीत गा गीत गा गीत गा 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 गा।
फेरि कहाँ होला यता मैले सम्झेर रोएर दाउता बारुल कि ला होला यता मैले सम्झेर
हेर त, त्यहाँ अन्ध मान्छेले गीत गाइदिइरहेको छ यार, जाउँ न।
जाउँ न त है।
हेर्न है, ल जाउँ।
रोएर दाउता बारुल कि
यसको भिडियो खिचेर हाम्रो युट्युबमा हालौँ त, नेपालको नम्बर 1 ट्रेन्डिङमा आउला जस्तो छ है।
सम्झेर
हाल्ने हो त?
अँ खिच न, भिडियो खिच न,
रोएर
म खिच्छु है त।
ल खिच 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 खिच, दामी छ।
है है
बारुल किला होला कहाँ होला यता मैले
जुम गरेर होइन, जुम गरेर
अँ दामी आएको, दामी।
सम्झेर रोएर दाउता बारुल किला
यसको भिडियो हालेर भाइरल होला भने।
एक ठाउँमा के
होला कहाँ होला।
भाइहरू, तिमीहरू अन्ध मान्छेलाई पैसा दिँदा छोडेर तिमीहरू बुढो खिचेर भयो नि।
हामीले हाम्रो काम गर्नु पाउँदैनौँ।
के अरे
बक तँलाई बक।
आइडिया भला पाएन नि। मरिबाट खोजिरहेछ यार। काम सक्यो तेरो।
सरिता नानी, आज त साह्रै निराशा देखिन्छौ त, के भयो त्यस्तो?
के के भयो के के दिदी? हिजो चौतारामा ज्योतिष बाजे आउनु भएको रहेछ, हात हेराउन गएको। राजाको र मेरो त कहिल्यै प्रेम सफल हुँदैन भन्नुभयो। हुन पनि हो होला, सहरिया मान्छे के विश्वास हुन्छ र।
खै के हो के हो नानी, ज्योतिष आएको त थाहा पाइनँ त मैले।
त्यस्तो हो।
ऐ बाबु, हिजो हाम्रो गाउँमा ज्योतिष आएको थियो र
कहाँ ज्योतिष हुने नि त्यही हुर्रे हो नि।
हिजो ज्योतिषको लुगाले के के काम गर्यो भन्दै थियो है?
हुर्रे? कतै राजाको र मेरो प्रेम छुटाउनलाई हुर्रेले यस्तो गरेको त होइन? साँच्ची हुर्रे नै हो?
अँ हुर्रे नै हो।
हो, त्यही हुर्रे नै हो। तपाईँहरू ढुक्क हुनुहोस्, त्यही हुर्रे नै हो।
यो हुर्रेले पनि के के गर्छ के के गर्छ, नरिसाउ है नानी।
त्यो हुर्रेलाई देखौँ न मात्रै मैले आज जानेको छु त्यसलाई।
त्यसलाई केही नगर है, केही नगर, मैले गर्छु जे गर्नु।
त्यसलाई मैले जानेको छु अब। त्यसले मेरो रिस भेट्या छैन।
हुर्रे बाहिर आइज। तैँले तल सरिता नानीलाई के गरिस्?
के गरेँ मैले? के भएर?
ए हुर्रे आइज यता बस। त्यो सरिता नानीले देख्यो भने तेरो बाउको बिहे देखाइदिन्छु भनेको छ।
ए हो र?
त साह्रै गाउँमा केटीहरू जिस्काउँदै हिँडिस्।
अँ
अब तैँले मैले खोजिदिएको केटीसँग बिहा गर्नुपर्छ।
बिहे गरिदिनु रे, गरिदिनु म अहिले बिहे।
चुप लाग त।
ल म विचार गरौँला, अहिले मेरो काम छ, म बाहिर लागेँ। ओहो, आमाले खोजेको केटीसँग बिहे गरौँ भने त मेरो लाइफ त डामाडोल हुन्छ। बरु यसो आइडिया लगाएर त्यो नयाँ केटीलाई दुई चार दिनको लागि लभ गर्नु पर्यो, अनि त्यसपछि ताल आउँछ। बरु केटी पो कता छ म।
हेलो,
हेलो, कहाँ हो तिमी? यहाँ आऊ त यता मलाई भेट्नलाई।
ल ल हुन्छ हुन्छ, म आएँ।
ए ल ल ल।
ओ साउनी, एउटा भोड्का दिन्न। साउनी, फेरि अर्को एउटा भोड्का ल्याउनु न। साउनी, एउटा चुरोट दिन्न। राजा आफ्नै गाउँमा आएर बजेको आज त्यो ज्योतिषलाई भेट्नु मात्र गायक निकाइ निकाइदिन्छु। मेरो पैसा कति भयो? सरिताले मलाई धोका दिए, सरिताले मलाई धोका दिए।
राजा जस्तै छ। राजा, राजा के भयो, के भयो? छि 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 छि, रक्सी खाएको? किन यस्तो लड्ने गरी रक्सी खाएको?
तिमीले गर्दा खाएको, तिमीले गर्दा खाएको मलाई। के म तिमीलाई धोका देला जस्तो लाग्छ? त तिमीलाई बिहे गर्न चाहन्छु।
सरी राजा, मैले त्यो नक्कली ज्योतिषको विश्वास गरेर तिमीलाई अपमान गरेँ, मलाई माफ गर ल।
माफ त दिन्छु, तर एउटा शर्त।
के शर्त भन न?
अब अरूको कुरा सुनेर मेरो चोखो मायालाई झुटो भन्न पाउँदिनँ।
हुन्छ राजा हुन्छ, अबदेखि म त्यस्तो गल्ती कहिल्यै गर्दिनँ। ल उठ घर जाउँ, उठ।
आहा, कस्तो राम्रो गाउँ, सधैँ यहाँ बस्न पाए त कस्तो रमाइलो हुन्थ्यो होला।
छ खबर?
ठिक छु, तपाईँको?
होइन, एउटा कुरा भन्नु थियो।
भन्नु न, के कुरा हो?
अनि हजुरको त बिहे गर्ने बेला पनि भएछ, लभ परेको छैन र?
छैन, आमा बुवाले मेरो बिहे गरिदिनु लाउनु भएको थियो, त्यही भएर म भागेर आएको कि यता।
लभ त परेको होला नि आजकलका मान्छेहरू।
छैन, आजकलको मान्छे भन्दैमा लभ परेको हुन्छ र?
ए हो र?
अँ।
अनि खबर कस्तो लाग्दैछ हाम्रो गाउँ? कति दिन बस्ने हो अब?
अँ, बस्छु होला 2-3 महिना।
हो र?
अँ।
घुम्न जाउँ न।
कहाँ जाने हो र? यस्तो राम्रो ठाउँ छ, यहीँ बसौँ न।
ऊ परतिर, ऊ परतिर जाउँ न।
अँ, हुन्छ जाउँ।
जाउँ।
नमस्कार है हजुर, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ रिमझिम्स फिल्म्स। यो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला है त। रिमझिम्स फिल्म्स।